कुन राशिको आर्थिक स्थिति कस्तो रहनेछ त सन् 2025 मा? धन पैसाका हिसाबले, कमाई काजका हिसाबले, लाभका हिसाबले सन् 2025 मा 8 राशिका लागि अद्भुत संयोग छ। त्यो पनि तीन तीनवटा अद्भुत संयोग जसले बनाउने छ 8 राशिलाई मालामाल। तपाई 8 राशिका लागि यो सन् 2025 गोल्डेन इयर बन्न सक्ने प्रबल सम्भावना देखेको छ। केवल तपाईले केही कुरामा भने ध्यान दिनुपर्नेछ। आय आम्दानीका हिसाबले, धन आगमनका हिसाबले बम्पर लाभ प्राप्त हुने योग तपाई 8 राशिका लागि देखिन्छ। संसारभर छरिएर रहनुभएका मेरा परमप्रिय दाजुभाइ, आमा बुबा, दिदी बहिनी सबैलाई सबैभन्दा पहिले स्वीकार्न अपिल छ, राधे राधे। त्यसो त सार समग्रमा सन् 2025 को वार्षिक राशिफल मैले हरेक राशिको अलग अलग तरिकाले पस्किसकेको छु अगाडि नै। आजको भिडियोमा चाहिँ आय आम्दानीका हिसाबले कुन राशिलाई यो वर्ष गोल्डेन चान्स छ त, के कुरामा ध्यान दिँदा यो सन् 2025 ले तपाईलाई मालामाल बनाउन सक्छ त, धनका हिसाबले हैन, सुख सम्पत्तिका हिसाबले, धन पैसाका हिसाबले तपाई कुन राशिलाई राम्रो हुनेवाला छ त। फेरि यो चाहिँ नभुल्नुस् कि कर्म नै नगरी, मेहनत नै नगरी, सङ्घर्ष नै नगरी मालामालको कामना र प्रार्थना गर्नेहरूका लागि यो भिडियो हुँदै होइन। जसले कर्ममा विश्वास गरेर कामलाई भगवान सम्झिनुहुन्छ उहाँहरूमध्ये यी 8 राशिलाई यो वर्ष गजबको संयोग छ। तयार रहनुस् यी काम गर्न जसले तपाईलाई भाग्यवान बनाउनेछ, विशेष गरी धनवान बनाउनेछ, आय आम्दानीका हिसाबले, धन पैसाका हिसाबले सम्पन्नशाली बनाउनेछ। सुरु गरौँ मेष राशि। मेष राशिलाई आय आम्दानीका हिसाबले, धन आगमनका हिसाबले सार समग्रमा मध्यम स्थिति रहनेछ। पहिले यो बुझ्नुहोस् तपाईँले। सालको सुरुवात जब हुनेछ, विक्रम सम्वतको 2081 साल पौष 17 गतेबाट सन् 2025 प्रारम्भ हुन्छ। सालको प्रारम्भसँगै, अङ्ग्रेजी वर्षको प्रारम्भसँगै मेष राशिलाई राम्रो आय आम्दानी हुन सक्ने देखिन्छ। राम्रो कुरा के छ भने सुरुवाती 3 महिना भनेको जनवरी, फेब्रुअरी, मार्च, यी 3 महिना तपाईका लागि लाभदायक त छ नै, साथसाथै यो समयमा तपाईको कुनै धन पैसासँग सम्बन्धित, आय आम्दानीसँग सम्बन्धित समस्या थियो भने पनि त्यो समस्याबाट छुटकारा मिल्न सक्ने प्रबल सम्भावना देखिन्छ। ट्राई चाहिँ तपाईले गर्नु पर्यो, कोसिस चाहिँ तपाईले गर्नु पर्यो। सन् 2025 को शुभारम्भसँगै तपाईलाई आकस्मिक र पैतृक धनलाभको सम्भावना एकदम ज्यादा देखिन्छ। मेष राशिको कुरा गर्दैछु मैले। यस्तो योग छ। सालको सुरुवातबाट नै तपाईलाई सम्पत्ति लाभको योग बनेको छ र सालको वर्षको मध्यमबाट भने तपाईलाई अलिकति समस्या बढेर जान सक्छ। यो वर्ष तपाईले कहाँ लगानी गर्नुहुन्छ, लगानी गर्दा एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ। अनावश्यक फजुल खर्चबाट जोगिनुहोला। धनको सही खर्चमा मेष राशिले जोड दिनुपर्ने देखिन्छ सन् 2025 मा। विशेष गरी जुलाईदेखि डिसेम्बर महिनासम्म तपाईले आर्थिक स्थितिको एकदमै ध्यान दिनुपर्ने देखिन्छ। यो समयमा तपाईलाई आर्थिक समस्या बढेर जान सक्छ। तपाईले सन् 2025 वर्षभरि शनिबारका दिन दुखी गरिबलाई अन्न वस्त्र दान आदि गरिराख्नुभयो भने तपाईको धन सम्बन्धी समस्या परेशानी दूर भएर जानेछ। हरेक शनिबार हरेक शनिबार दुखी गरिबको नाममा दान दिने कार्य तपाईले निरन्तर गरिराख्नुहोला वर्षभरि। पालो वृष राशिको। वृष राशिको सन् 2025 मा आर्थिक स्थिति कस्तो रहनेवाला छ त? हेर्नुस्, तपाई वृष राशिलाई सुरुवाती 3 महिना बाहेक जनवरी, फेब्रुअरी र मार्च बाहेक तपाईलाई अरू स्थिति आय आम्दानी र धनका हिसाबले समग्रमा सन् 2025 शानदार नै देखिन्छ। जसरी जसरी यो वर्ष अगाडि बढ्नेछ वृष राशिका जातकका तमाम समस्याहरू हल भएर जानेछन्, तमाम अप्ठ्याराहरू पुरिनेछन्। जसरी जसरी वर्ष अगाडि बढ्नेछ। सुरुवाती 3 महिना भने अलिकति गाह्रो नै देखिन्छ तपाईलाई। धन सम्पत्तिका हिसाबले ठ्याक्कै कुरा गर्दा वृष राशिलाई अप्रेल महिनाबाट एकदमै राम्रो देखिन्छ। धनको स्थिति पनि राम्रो हुनेछ, प्रोपर्टी पोजिसन पनि तपाईको राम्रो भएर जानेछ। वर्षको सुरुवाती 3 महिनामा तपाईले के गर्न सकिन्छ त भन्दा जनवरी, फेब्रुअरी र मार्चमा तपाईले गर्ने भनेको स्थान परिवर्तन गर्न सक्नुहुन्छ एउटा कुरा।
है। आफ्नो जग्गा जमिन बेचेर आफ्नो स्थान परिवर्तन गर्न सक्नुहुन्छ, आफूले गरेको जागिर पेसा बदलेर सक्नुहुन्छ। विशेष गरी कुनै जग्गा जमिन खरिद गर्नुहोस्, तपाईले यसो गर्नुभयो, आफ्नो जग्गा जमिन बेच्नुहोस्, यसो गर्नुभयो भने तपाईलाई यो 3 महिनामा पनि लाभ हुन सक्छ। सन् 2025 मा वृष राशिलाई नयाँ जग्गा जमिन र वाहन खरिद हुन सक्ने प्रबल सम्भावना देखिन्छ। यो नयाँ जग्गा जमिन र वाहन सुख प्राप्त हुन सक्ने प्रबल सम्भावना छ वृष राशिलाई। वाहन सुख र नयाँ जग्गा जमिनको लाभ हुन सक्ने कुरा भयो र वृष राशिलाई धन सम्पत्तिको मामलामा एकदमै राम्रो छ यो वर्ष। तपाईले के गर्न पर्यो त भन्दा नियमित रूपले वर्षभरि नै आफ्ना इष्टदेवको अथवा तपाईको आफ्नो श्रद्धा रहेका कुनै देवी देवता, जुन देवी देवताको तपाईले नियमित पूजा गरिराख्नु भएको छ, उहाँको नियमित पूजा आराधना गरिराख्नु, उपासना गरिराख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्। तपाईका लागि सन् 2025 अत्यन्त शुभ रहनेछ, उत्तम रहनेछ। वृष राशिपछि अब पालो मिथुन राशिको। मिथुन राशिका लागि सन् 2025 आय आम्दानीका हिसाबले, आर्थिक हिसाबले, धनका हिसाबले कस्तो रहनेछ त? सबैभन्दा पहिला त मिथुन राशिका लागि सार समग्रमा हेर्दा सन् 2025 मध्यम स्थितिमा रहनेछ आर्थिक हिसाबले है। मैले केवल आर्थिक हिसाबले मात्रै कुरा गरेको छु। यो वर्ष मिथुन राशिका लागि ठूला परिवर्तनसँग गुज्रनु पर्नेछ। जिन्दगीमा ठूलो परिवर्तन आउनेछ वर्ष 2025 मा। कुल मिलाउँदा एभरेज रहनेछ है त। यति चाहिँ जरुर देखिन्छ कि जनवरी महिनादेखि जुलाईसम्म तपाईले कुनै न कुनै सम्पत्ति, त्यसमा पनि स्थिर सम्पत्ति, प्रोपर्टी आदि जरुर जोड्न सक्ने प्रबल सम्भावना देखिन्छ। यो वर्ष तपाईका लागि सम्पत्ति लाभ जरुर हुनेछ। यो वर्ष तपाईको स्थान परिवर्तन हुन सक्ने सम्भावना, त्यसमा पनि मार्च, अप्रिल वा जुन महिनाको है आसपासमा, यो मार्च, अप्रिल र जुनको आसपासमा तपाईको स्थान परिवर्तन हुन सक्ने प्रबल सम्भावना छ। चेन्ज अफ प्लेसको योग देखिन्छ तपाई मिथुन राशिका जातकका लागि। धेरै पैसा हात पर्छ भनेर भन्न त सकिन्न नै, त्यस्तो प्रकारको योग त होइन, तर मिथुन राशिलाई यो वर्ष धनको स्थिति सन्तोषजनक छ भन्न गजबले सकिन्छ। जिन्दगी आरामले चल्नेछ यो वर्ष। धन पैसा हात नपरे पनि सम्पत्ति जमिन जोड्न सक्ने योग छ, भएन? आरामले जिन्दगी चल्नेछ तपाईको यो वर्ष, भएन? तर सुन्नुहोस्, सेयर बजार, चिट्टा र सट्टापट्टा, मिथुन राशिले बिर्सनै नहुने कुरा, सेयर बजार, चिट्ठा र सट्टापट्टा, यी तीन कारोबारबाट भने तपाई टाढा रहनुपर्छ यो वर्ष। सेयर बजारमा लगानी गर्नुभयो, चिट्ठा लाभको, सट्टापट्टा आदिको काम गर्नुभयो भने तपाई डुब्नुहुन्छ निश्चित है। कहीँ पनि चाँडै प्राप्त हुने, चाँडै लाभ प्राप्त गर्ने लालच तपाईले राख्नुहुन्छ नि, रिक्सवाला ठाउँ हो, त्यो स्थानबाट तपाई यो वर्ष टाढा रहनुपर्छ, यो नभुल्नुहोस्, नत्र एकदमै ठुलो झड्का लाग्न सक्छ तपाईलाई। हेर्नुहोस्, तपाईले वर्षको सुरुवाती 6 महिनामा ठुलो परिवर्तन देख्न पाउनुहुनेछ है। तपाईका लागि ठुलो परिवर्तन देखाएको छ। धन सम्पत्तिको मामलामा 24 भन्दा 25, सन् 2024 भन्दा 25 सन्तोषजनक रहनेछ। तपाईले वर्षभरि के गर्नु पर्यो भन्दा सार समग्रमा राम्रो होस् वर्ष भन्नका लागि भगवान शिवको उपासना भुल्नु भएन। दैनिक तपाईले भगवान शंकरको नाउँमा एक लोटा जल अर्पण गर्ने र ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्ने गर्नुभयो भने सबै राम्रो हुनेछ। भगवान शिवको कृपा तपाईलाई प्राप्त हुन थाल्नेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि आर्थिक हिसाबले कस्तो रहनेछ त सन् 2025? आय आम्दानीका हिसाबले कस्तो रहला त यो वर्ष? तपाईलाई यो वर्ष बहुतै धेरै हिसाबले एकदमै राम्रो देखिन्छ यो कुरा त, एउटा कुरा त। र अर्को कुरा, धेरै कुराहरू नकारात्मक पनि छन्, धेरै कुराहरू सकारात्मक पनि छन् र नकारात्मक पनि छन् यो वर्ष तपाईका लागि है। जहाँ पैसा, धन पैसाको कुरा छ, आर्थिक पक्षमा मात्रै हामीले कुरा गरेका छौँ यहाँ, त्यसैले धन पैसाका हिसाबले, आय आम्दानीका हिसाबले कर्कट राशिलाई वर्षको सुरुवातमा अलिकति थोरै उतार चढावहरू देखिन्छ है। करियर कहिले माथि धन पैसाका हिसाबले, कहिले तल, अप एन्ड डाउन भइराख्नेछ यो वर्षको सुरुवातमा। तर कुल मिलाएर वर्ष सार समग्रमा यति चाहिँ जरुर तपाईले प्राप्त गर्नुहुनेछ कि आफ्नो बुद्धिमत्ताले आफ्नो समस्याको हल गर्न सक्नुहुनेछ। समस्यामा फसिरहनु पर्ने छैन। सम्पत्ति जोड्ने मामला र शिक्षामा, विशेष गरी तपाईले प्रोपर्टी खरिदमा र शिक्षामा तपाईको धन खर्च बढी हुने देखिन्छ सार समग्रमा हेर्दा यो वर्षमा।
है। छोराछोरीको पढाइ लेखाइ होस् अथवा जग्गा जमिनको खरिदमा होस् है। एउटा राम्रो कुरा के छ भने तपाईलाई यो वर्ष तपाईको परिवारले पुरा साथ दिनेछ र वर्षको अन्त्यमा नोभेम्बर डिसेम्बरमा पुगेर तपाईको धनको लाभको स्थिति पुनः राम्रो भएर जानेछ। हेर्नुहोस्, जिन्दगी चल्नेछ, कठिनाई त होइन है, जिन्दगी चल्छ, कठिनाई होइन, तर धेरै थोरै पैसा रुपियाँको उतार चढाव भने तपाईलाई यो वर्ष हुन सक्छ। यो कुरा चाहिँ तपाईले नभुल्नुहोला। र तपाईले गर्ने के त वर्षभरि भन्दा ओम शन शनैश्चराय नमः शनि मन्त्र दैनिक तपाईले हर दिनको साँझ शनि मन्त्र जप्नुपर्छ। शुद्ध स्थान, एउटा पवित्र स्थान बनाउने, सधैँ बसेर शनि मन्त्र जप्नका लागि र त्यो स्थानमा हर साँझ है बस्ने ओम शन शनैश्चराय नमः दैनिक साँझ वर्षभरि 108 बार तपाईले यो जप्ने। दैनिक 108 बार भनेको फेरि वर्षभरि 108 बार होइन, दैनिक 108 बार तपाईले शनि मन्त्र जप्ने र तपाईले हरेक शनिबार निर्धनलाई कुनै न कुनै चिजको दान दिने। धनको स्थिति तपाईको स्टेबल बनिरहनेछ। कर्कट राशिलाई आत्तिनुपर्ने स्थिति रहने छैन। कर्कट राशिपछि अब पालो अर्को राशि यानि कि सिंह राशिको वर्ष 2025 मा आय आम्दानीका हिसाबले कस्तो रहनेवाला छ त सुन्नुहोस्। सिंह राशिका लागि यो वर्ष शनिको अढैया छ नि। मैले अघिल्लो भिडियोमा पनि डिटेलमा बताइसकेको छु, प्रत्येक राशिको अलग अलग भिडियो बनाएर पस्किसकेको छु, हेर्न छुटाउनु भएको छ भने तपाईले हेर्न सक्नुहुन्छ, सबै कुरा त्यहाँ छ। मैले यो भिडियोमा चाहिँ आय आम्दानीका हिसाबले मात्रै कुरा गरेको छु। तपाईका लागि अढैया छ, शनिको अढैया छ नि हैन। धेर थोर प्रेसर त तपाईलाई यो वर्ष देखिन्छ नै, तर धनको मामलामा मात्रै मैले डिटेलमा कुरा गरौँ है त। यहाँ सिंह राशिका लागि आय आम्दानीका हिसाबले सन् 2025 सन्तोषजनक नै रहनेछ, जीवन राम्रोसँगै चल्नेछ। आर्थिक पक्षमा धेरै ठुलो प्रगति त देखिन्न, तर आर्थिक स्थिति स्थिर रहनेछ, कारोबार पनि स्थिर बनिरहनेछ। ऋण तपाईले धेरै जसो त ऋण तिर्न सक्नुहुनेछ, एउटा राम्रो कुरा भयो। तपाईले कहीँ कतैबाट सापटी लिनुभएको छ, कर्जा लिनुभएको छ भने पनि धेरै ऋण तिर्न सक्नुहुनेछ, व्यापार व्यवसायमा भएको ऋण चुकाउन सक्नुहुनेछ। र यो वर्ष तपाईको रोकिएको फसेको धन छ भने पनि सरल तरिकाले फिर्ता हुने प्रबल सम्भावना छ। कोसिस चाहिँ तपाईले गर्नु पर्यो। सिंह राशिको कुरा गर्दैछु मैले है। र अर्को एउटा कुरा भन्नै पर्ने छ, थाहा पाइराख्नै पर्ने कुरा, स्वास्थ्यको मामलामा तपाईको यो वर्ष खर्च बढ्ने देखिन्छ। सर्जरी, अपरेसन आदिमा र कुनै आकस्मिक दुर्घटना आदिमा तपाईको धन पैसा खर्च हुन सक्ने प्रबल सम्भावना छ। तपाईको स्वास्थ्य ठिक त हुनेछ, तर खर्च भने अधिक हुन सक्छ। सिंह राशिले जानिराख्नुहोस्, पैसा धनको मामलामा वर्ष राम्रैसित चल्नेछ, कसैसँग हात फैलाउनु पर्ने स्थिति छैन, कर्जा ऋण पनि घटाउन सक्नुहुनेछ, डुबेको पैसा फिर्ता हुनेछ, तर पारिवारिक जिम्मेवारी पुरा गर्दा अलि धेरै धन पैसा खर्च हुन सक्छ। तपाईले यो कुरा विचार गर्नुहोला। तपाईको बिरामी, तपाईको परिवारका सदस्यहरू कोही कसै बिरामी पर्न सक्छन्, उनीहरूको रोग बिरामी मुक्तिका लागि, रोग निवारणका लागि थुप्रै पैसाहरू खर्च हुन सक्छ है। तपाईले यदि यो वर्ष धनको मामलामा मलाई राम्रो होस् भन्ने चाहनुहुन्छ भने शिवको उपासना गर्नु पर्यो है। वर्षभरि भगवान शिवको उपासना गर्ने गर्नुभयो भने तपाईको स्वास्थ्य र धनको स्थिति अझ राम्रो भएर जानेछ, तपाईलाई राम्रो लाभ प्राप्त हुनेछ सिंह राशिको सवालमा। अब सिंह राशिपछि पालो कन्या राशिको। कन्या राशिको कस्तो रहनेछ त धन पैसाका हिसाबले सन् 2025 आय आम्दानीका हिसाबले कन्या राशिलाई कस्तो होला त सुन्नुहोस्। कन्या राशिलाई यो वर्ष धन पैसा आय आम्दानीका हिसाबले सार समग्रमा राम्रो रहने देखिन्छ, धेरै कठिनाई छैन। तर कन्या राशिले ठुला ठुला परिवर्तनसँग भने गुज्रनु पर्ने हुन सक्छ, गुज्रन भने तयार रहनुपर्छ तपाईले यो वर्ष। मैले अगाडिको भिडियोमा पनि कन्या राशिको एकल भिडियो बनाएर यो विषयमा जानकारी गराइसकेको छु। कन्या राशिका लागि वर्षको सुरुवाती 3-4, मैले यहाँ आय आम्दानीका हिसाबले मात्रै कुरा गर्दैछु है, धन पैसाका हिसाबले, तपाईको आय र व्ययका हिसाबले मात्रै कुरा गर्दैछु। वर्षको सुरुवाती 3 देखि 4 महिना है केही अप्ठ्यारा परिस्थितिहरूसँग जरुर जुझ्नुपर्ने हुन्छ। मार्च अप्रिलसम्म धन पैसाका हिसाबले केही अप्ठ्यारो तपाईलाई हुन सक्छ, त्यसपछि तपाईको स्थान परिवर्तनको सम्भावना प्रबल रहन्छ, त्यस्तो प्रबल स्थितिको योग छ है स्थान परिवर्तनको। र स्थान परिवर्तनसँगै तपाईको जीवनमा लाभ हुन सुरु हुनेछ। जब तपाईको चेन्ज अफ प्लेस है, स्थान परिवर्तन जबसम्म हुँदैन तबसम्म सामान्य स्थिति तपाईले भोग्न तयार रहनुपर्छ यो वर्ष।
है। र जब स्थान परिवर्तन हुनेछ र ठाउँ र काम है, काममा परिवर्तन जब गर्नुहुनेछ, तपाईले ठाउँ परिवर्तन गर्नुहुनेछ, त्यसपछि तपाईको जिन्दगीमा लाभको स्थिति बन्न थाल्नेछ। अप्रिलबाट तपाईको धनलाभको स्थिति बन्नेछ, सम्पत्ति लाभ हुनेछ र जिन्दगीमा पुनः तपाईको ट्र्याकमा आउनेछ जिन्दगी। यो वर्ष तपाईको पारिवारिक मामलामा जस्तो विवाहमा है, कुनै शुभ कार्य, मङ्गल कार्यमा, बच्चा बच्चीको पढाइ लेखाइमा, शिक्षामा जस्ता कुराहरूमा तपाईको धन पैसा अलि बढी खर्च हुन सक्छ। सानोतिनो सर्जरी अपरेसनको सम्भावना पनि देखिन्छ है। स्वास्थ्यको मामलामा पनि यो वर्ष तपाईको धन पैसा खर्च हुन सक्ने प्रबल सम्भावना रह्यो। कन्या राशिले जबसम्म अत्यन्त आवश्यक पर्दैन तबसम्म तपाई ऋण लिनबाट बच्नुपर्ने हुन्छ। अति आवश्यक भएको बखतमा बाहेक अरू समयमा सकेसम्म कर्जा नलिनु होला यो वर्ष। र वर्षभरि तपाईले के गर्ने त भन्दा भगवान शंकरको उपासना गर्ने। यो वर्ष तपाईले आफ्नो आय आम्दानी ठिक होस् भन्ने तपाई चाहनुहुन्छ भने शिवको उपासना गर्ने, दैनिक भगवान शंकरलाई एक लोटा जल चढाउने, ओम नमः शिवायको मन्त्र जप आदि गर्ने गर्नुभयो भने शिव कृपाबाट तपाईलाई सबै राम्रो हुनेछ कन्या राशिका जातकलाई। पालो तुला राशिको। तुला राशिको आर्थिक स्थिति कस्तो बन्नेछ त, कस्तो रहनेछ त सन् 2025 मा? हेर्नुहोस्, तुला राशिलाई करियर र धनको मामलामा यो वर्ष अति उत्तम मानिन्छ। खुसीको खबर सुन्नुहोस् तुला राशिवालाहरू, तपाईको करियर धेरै वर्षको अन्तरमा सुधार भएर जानेछ सन् 2025 मा। आफ्नो क्षमता र खुबीले धनको स्थिति मजबुत बनाएर लैजान सक्नुहुनेछ तपाईले यो वर्ष। धन र करियरको स्थितिमा वर्षको शुभारम्भबाटै लाभ प्राप्त हुन थाल्नेछ तपाईका लागि। जसरी वर्ष अगाडि बढ्नेछ तपाईको उन्नति प्रगति पनि लगातार देखिन्छ। सम्पत्ति खरिद, जमिन किन्ने सम्भावना त्यत्तिकै प्रबल देखिन्छ। यानि तुला राशिलाई धन सम्पत्ति र प्रगतिको मामलामा एकदमै राम्रो, त्यसमा पनि मार्च महिनाबाट असाध्यै शुभदायक देखिन्छ। यो खुसीको खबर तपाईलाई मैले सेयर गरेँ। तर ओछ्यानमा सुतेर दिनभरि सोफामा बसेर टिभी हेर्नेका लागि, काम नगर्नेका लागि, गफ चुट्नेका लागि होइन, कर्म गर्नेका लागि हो। हेर्नुहोस्, पैसा तपाईको साथमा आइरहनेछ यो वर्ष, तर पहिलो प्रायोरिटी तपाईले आफ्नो ऋण सापटी चुकाउनमा ध्यान दिनुहोला। पैसा आछ दिउला नि अरूलाई बिस्तारै भनेर भन्न थाल्नुभयो भने तपाईका लागि फेरि अप्ठ्यारो परिस्थिति बन्न सक्छ। पुरा फोकस ऋण कर्जा चुकाउनमा लगाउनुहोला यदि तपाईले कोही कसैसँग ऋण सापटी लिनु भएको छ भने। र अर्को कुरा, सम्पत्ति जमिन खरिद गर्दाखेरि भने तपाईले अलिकति ध्यान दिनुपर्ने हुन्छ यो वर्ष। पैसा गलत ठाउँमा नहोस्, नजाओस्, खर्च नहोस् भन्नेमा तपाईले यो वर्ष एकदमै ध्यान दिनुपर्ने अर्को परिस्थिति भयो। वर्ष तपाईका लागि एकदमै राम्रो छ आय आम्दानीका हिसाबले। तपाईले यो समयलाई पुरा सदुपयोग गर्न सक्नुभयो भने धन सम्पत्तिको मामलामा लाभ अवश्य मिल्नेछ। करियर बनाउने समय छ है, सुख सम्पत्ति जोड्ने समय छ, मेहनत गरिराख्नुहोला। र तपाईले यो वर्षभरि के गर्नु पर्यो भन्दा हप्तामा एक दिन शनिबार पारेर है सधैँ दान गर्ने गर्नुहोस्। कम्तीमा पनि हप्तामा 7 दिनमा एउटा दिन, त्यसमा पनि शनिबारको दिन पार्नुहोस् र दान गर्ने गर्नुहोस्। वर्षभरि हर शनिबार तपाईले दुखी गरिबका निम्ति, निर्धनका निम्ति दान गर्नुभयो है, धनदान, वस्त्रदान, भोजनदान के सक्नुहुन्छ जो दान गर्नुभयो भने अवश्यमेव तपाईलाई पुरा लाभ मिल्नेछ तुला राशिको सवालमा। तुलापछि अब वृश्चिक राशिको पालो। वृश्चिक राशिलाई आय आम्दानीका हिसाबले यो वर्ष कस्तो रहला त, सन् 2025 कस्तो रहला त? मैले अगाडिको भिडियोमा पनि तपाईलाई भनिसकेको छु, बृहस्पतिको राशि परिवर्तनले सन् 2025 मा धेरै राशिको जीवनमा परिवर्तन आउने देखिन्छ भनेर है। आफ्नो राशि अनुसारको भिडियो हेर्नुभयो कि भएन, हेर्नु भएन भने मेरो च्यानलमा अलिकति पछाडि हेर्नुहोला। यदि वृश्चिक राशिको सन् 2025 को कुरा गर्ने हो भने तमाम परिवर्तनको सामना गर्नुपर्नेछ। स्थान परिवर्तन, पेशा परिवर्तन, सम्बन्ध नाता परिवर्तन जस्ता धेरै बदलावहरू आउन सक्ने प्रबल सम्भावना छ वृश्चिक राशिलाई यो वर्ष है। करियरमा पनि बदलाव आउनेछ र साथसाथै सफलता पनि प्राप्त हुनेछ। आत्तिनुपर्ने, हतारिनुपर्ने छैन, तर तपाईको कर्म सुकर्म हुनुपर्छ। गलत कर्म गर्नेहरूलाई चाहिँ यो वर्ष अप्ठ्यारो परिस्थिति आउन सक्नेछ अवस्था अथवा त्यस्तो खालको योग देखिन्छ, विचार पुर्याउनुहोला। करियरमा आउने बदलावले तपाईलाई राम्रो सफलता मिल्नेछ, धन तपाईको साथमा पर्याप्त मात्रामा आउनेछ, तर सत्कर्म हुनुपर्यो। अरूलाई दुःख दिनु भएन, सताउनु भएन, रुवाउनु भएन। पैसाको कमी हुने छैन यो वर्ष, तपाई आत्तिनु पर्ने छैन। तर उल्टो सिधा तरिकाले पैसा खर्च गर्नुभयो, पैसाको सदुपयोग सही गर्नु भएन, अरूबाट गलत तरिकाले धन आर्जनको सोच राख्नुभयो भने तपाईलाई अप्ठ्यारो परिस्थिति आउन सक्छ। मैले यो कुरा दोहोऱ्याएर भने एकदमै धेरै ध्यान दिनुपर्नेछ तपाईँले।
वृश्चिक राशिका लागि सन् 2025 को जुन महिना है, जुन महिनादेखि डिसेम्बर महिनाको बीचमा बढी लाभ देखिन्छ। सार समग्रमा हेर्दा यो समयमा तपाईले प्रोपर्टी जोड्ने, खरिद गर्न सक्ने सम्भावना प्रबल छ। तपाईका लागि साथसाथै केही खट्टो केही मिठो मामला जरुर हुन सक्छ यो वर्ष। धेरै परिवर्तन, धेरै खाले परिवर्तन यो वर्ष भए पनि धन पैसाका हिसाबले, आय आम्दानीका हिसाबले मजबुत वर्षका रूपमा लिन सकिन्छ। पुरै वर्षभरि तपाईले के चाहिँ गर्नु पर्यो भने भगवान सूर्यको उपासना गर्नु पर्यो। नियमित भगवान सूर्यलाई जल चढाउने र उहाँसँग सम्बन्धित ओम घिडी सूर्याय अथवा कुनै पनि सूर्य मन्त्र तपाईले जप्नुभयो भने, दैनिक सूर्यलाई जल चढाउने, दैनिक सूर्य मन्त्र जप गर्ने गर्नुभयो भने जरुर पुरा लाभ तपाईलाई प्राप्त हुनेछ। अप्ठ्यारो परिस्थिति तपाईको सुध्रिएर जानेछ वृश्चिक राशिको सवालमा। अब पालो धनु राशिको। धनु राशिलाई सन् 2025 आय आम्दानीका हिसाबले, आर्थिक हिसाबले कस्तो रहनेवाला छ त सुन्नुहोस्। धनु राशिका लागि यो वर्ष शनिको अडैया सुरु हुनेछ। पहिलो कुरा त यसको प्रभाव के रहन्छ भन्ने सवालमा चाहिँ मैले अगाडिको भिडियोमा पुरा डिटेलमा बताउने कोसिस गरेको छु है। तपाईले भिडियो हेर्नुभयो भएन हेर्नुहोला यदि हेर्नु भएको छैन भने। अब यहाँ चाहिँ धन आय आम्दानीका हिसाबले मात्रै चर्चा गर्छु। आर्थिक पक्ष धनु राशिका लागि सन् 2025 एकदमै राम्रो भएर जानेछ। यो वर्षको सुरुवाती 4 महिनामा राम्रोसँग धन पैसा तपाईले कमाउन सक्नुहुनेछ। रोजगारीको राम्रो अवसर प्राप्त हुनेछ। करियरका लागि यो ठुलो अवसर बन्न सक्छ यदि गर्न र चिन्न सक्नुभयो भने है। तपाईले गर्न पनि सक्नु भएन, अवसरलाई चिन्न सक्नु भएन भने चाहिँ के हुन्छ त्यो तपाईको हातको कुरा भयो। वर्षको सुरुवाती समयमै तपाईका लागि आय आम्दानीका हिसाबले एकदमै राम्रो छ भन्न गजबले सकिन्छ ज्योतिषशास्त्रका आधारमा है। रोजगार जागिर एकदमै लाभदायक रहनेछ यो वर्ष तपाईको लागि। रोकिएको, डुबेको, फसेको धन पनि यो वर्ष प्राप्त हुने अवसर मिल्नेछ। तपाईले कोसिस प्रयास चाहिँ गर्नु पर्यो। कुनै जमिन खरिद बिक्रीबाट पनि पैसा लाभ हुनेछ तपाईलाई यो वर्ष। धन एकदमै राम्रो लाभको वर्ष हो यो वर्ष तपाईका लागि धनका हिसाबले। तर सुन्नुहोस् है, तर शनिको अडैया सुरु हुने वर्ष भएको कारणले तपाईले ध्यान दिनुहोस्, शनिको अडैया सुरु हुने वर्ष भएको कारणले तपाईलाई सजिलै भने धन हात पर्ने छैन। धन हात पार्न तपाईका लागि कठिन मेहनत चाहिँ गर्नुपर्छ। काम गर्न थाल्नुभयो, हाई काट्न थाल्नुभयो भने चाहिँ तपाईलाई अप्ठ्यारो परिस्थिति आउन सक्छ। मेहनत पुरा पुरा लगाउन सक्नुपर्छ। भन्न त यो मान्छेले राम्रै हुन्छ भनेको थियो, भएन भन्ने मलाई दोष दिन पाउनु हुने छैन, किनभने तपाईको मेहनत पुरा पुरा गर्नुपर्छ। तपाईको शनिको अडैया छ। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, धनुराशिका लागि यो कुरा भनिरहेको छु। यसैले धनको अनावश्यक खर्चबाट पनि बच्नुपर्छ यो वर्ष है। अरूलाई सापटी दिनबाट पनि बच्नु पर्यो र बिना कारण ऋण कर्जा लिनबाट पनि तपाई बच्नुपर्नेछ यो वर्ष है। तपाईले आफूलाई सात्विकता बनाइराख्नु पर्यो यो वर्ष। तपाई जति सक्दो धेरै सात्विक रहनुहोस्, मासु मदिराको प्रयोगबाट टाढै रहनुहोस् र पूजा उपासना नियमित गर्नु पर्यो। तपाईले जसको पूजा उपासना नियमित गर्नु भएको छ, तपाईका लागि यो वर्ष शुभ खबर भनेको तपाई यो वर्ष बुद्धिमत्तापूर्वक चल्न सक्नुभयो भने बहुत लाभ, बहुत धेरै आय आम्दानी गर्न सक्नुहुनेछ। यसमा कुनै शङ्का गर्नु पर्दैन धनुराशिका जातकका लागि। धनुराशिपछि पालो मकर राशिको। मकर राशिका लागि धन पैसाका हिसाबले, आय आम्दानीका हिसाबले कस्तो रहला त सन् 2025? मकर राशिका लागि यो वर्ष तपाईको शनिको साढे साती सकिँदैछ। सुरुवाती 3 महिना चाहिँ कठिन हुन सक्छ। साढे सातीको दशा सकिँदैछ यो वर्ष तपाईका लागि र 3 महिना कठिन भएर गुज्रन पनि सक्छ। तर मार्च महिना सकिएपछि भने तपाईको धनको र जिन्दगीको मामला सुध्रिएर जानेछ मकर राशिको सवालमा। धनको स्थिति सार समग्रमा मार्च महिनापछि ठिक भएर जानेछ, तपाईको आत्तिनुपर्ने केही छैन। धनको निरन्तर आयात भइरहनेछ, निर्यात भइरहनेछ, भनेको धन आगमनको मार्ग बनिरहनेछ। ऋण सापट्टि अथवा भोगिरहेको समस्याबाट तपाईलाई छुटकारा मिल्नेछ त्यसपछि। तर स्वास्थ्यका दृष्टिकोणले यो वर्ष त्यति राम्रो छैन। स्वास्थ्यको मामला र सन्तानको मामलामा तपाईको धन पैसा अधिक खर्च भएर जान सक्छ, त्यो कुरामा विचार गर्नु पर्यो। फसेको धन कतै छ, कोही कसैलाई दिएर फिर्ता आएको छैन भने तपाईले प्रयास चाहिँ गर्नु पर्यो। त्यो पैसा आयो भने चाहिँ तपाईको त अप्ठ्यारो स्थिति तपाईको सुध्रेर जानेछ। मकर राशिलाई धनका हिसाबले एकदमै फाइदाजनक वर्ष मान्न सकिन्छ, तर खर्च पनि अधिक छ र वर्षको मध्यतिरबाट भने तपाईको स्वास्थ्यले तपाईलाई दिन सक्ने सम्भावना, समस्या जुन छ त्यो समस्याको सम्भावना प्रबल रहन्छ। त्यो कारणले अलिकति एलर्ट रहनुहोला। वर्षभरि तपाईले शनिदेवको उपासना गर्नुहोस्।
धन र स्वास्थ्य लाभका लागि भन्दैछु है। फेरि तपाईले शनि मन्त्र दैनिक जप्नुहोस् है, शनिको उपासना गर्नुहोस्, दैनिक शनि मन्त्र जप्नुहोस्। हर साँझ चोखो आसनमा बस्ने, साँझको समयमा आउने, नुहाइधुवाइ गर्ने, नुहाउन सम्भव भएन भने हात खुट्टा राम्रोसँग धुने, सफा हुने, त्यसपछि चोखो वस्त्र लाउने र चोखो आसनमा बसेर ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः यो मन्त्र दैनिक 8 बार जप्ने, वर्षभरि जप्ने र हरेक शनिबारको साँझ पिपलको फेद वा तोरीको तेलको दियो बाल्ने। वर्षभरि यो काम रेगुलर गर्नुहोस्, तपाईलाई लाभ हुनेछ, तपाईका अप्ठ्यारा परिस्थितिहरू सुध्रिएर जानेछन्। मकर राशिपछि पालो कुम्भ राशि। कुम्भ राशिको सन् 2025 आय आम्दानीका हिसाबले कस्तो रहला त सुन्नुहोस्। यो वर्षको ग्रह परिवर्तन, जुन ग्रहको परिवर्तन छ यो वर्ष, त्यो परिवर्तनले तपाईको जीवनमा पनि ठूलो परिवर्तनको संकेत गर्दैछ। मैले अघिल्लो अलग अलग राशिको अलग अलग भिडियोमा पनि यी कुराहरू बताइसकेको छु। कुम्भ राशिको कुरा गर्दा नयाँ कामबाट विशेष लाभको योग देखिन्छ यो वर्ष तपाईका लागि है। यो वर्ष तपाईले कुनै न कुनै नयाँ काम जरुर सुरु गर्नुहुनेछ, त्यस्तो योग छ। अब तपाईले गर्दै गर्नु भएन भने नोक्सानी घाटा तपाईकै हो। कुनै न कुनै नयाँ व्यापार, कुनै न कुनै नयाँ जागिर, कुनै न कुनै नयाँ प्रोफेसनमा जान सक्ने प्रबल सम्भावना छ एउटा कुरा त, र त्यसैबाट तपाईलाई लाभ मिल्ने हो फेरि है। कर्जा घटाउन सक्नुहुनेछ। ऋण कर्जा सापट्टि लिनु भएको छ भने त्यो कर्जा घटेर जानेछ यो वर्ष तपाईँको। धनको समस्या पनि कम भएर जानेछ 2024 को तुलनामा तपाईँको। सुन्नुहोस्, जागिरमा गरेको परिवर्तन तपाईँका लागि कुनै पनि समस्या रहने छैन, तर नयाँ व्यापारमा नयाँ लगानी इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईँले एकदमै सावधानी अपनाउनु पर्ने हुन्छ। व्यापारमा इन्भेस्ट गर्दा एकदमै विचार पुर्याउनु पर्ने देखिन्छ यो वर्ष तपाईँले। र एकमुष्ट ठुलो रकमको लगानी पनि सकेसम्म नगर्नुहोला यो वर्ष है। फसेको डुबेको धन छ तपाईँको, कहीँ कतै कसैलाई दिएर तपाईँले धन फसाइराख्नु भएको छ र तपाईँको धन फिर्ता भइरहेको छैन, उसले टेरिरहेको छैन भने सुन्नुहोस् है, धेरै मान्छेलाई तपाईँले अलिअलि दिइराख्नु भएको हुनसक्छ, फिर्ता नगरेको हुनसक्छ, उसले टारिरहेको हुनसक्छ। यो वर्ष बुद्धि र बल लगाउनुहोस् यो वर्ष है, त्यसको फिर्ताको प्रयास गर्नुहोस् है, तपाईँलाई राम्रै हुनेछ, फिर्ता हुन सक्ने प्रबल सम्भावना देखिन्छ। त्यो कारणले मैले यो कुरा भने। र यो वर्षभरि तपाईँले के काम गर्नुहोस् भने नियमित शनि मन्त्रको जप गरिराख्नुहोस् है। ओम शन शनिश्चराय नमः। हरेक साँझ चोखो स्थानमा शुद्ध आसनमा बसेर तपाईँले ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः, ओम शन शनिश्चराय नमः यो मन्त्र दैनिक 108 बार निश्चित रूपमा जप गर्नुभयो भने, वर्षभरि नियमित रूपमा गर्नुभयो भने तपाईँलाई अवश्यमेव लाभ प्राप्त हुनेछ, कुनै शङ्का गर्नु पर्दैन। कुम्भ राशिको सवालमा अब पालो अन्तिम राशि यानि कि मीन राशिको। मीन राशिको लागि वर्ष 2025 मा कस्तो रहला त आय आम्दानीका हिसाबले तपाईको आर्थिक स्थिति कस्तो रहला त हेर्नुस्। मीन राशिको तपाईको आय आम्दानी यो वर्ष औसत देखिन्छ, सार समग्रमा भन्दा न एकदम राम्रो न एकदम नराम्रो। कर्जा र स्वास्थ्य आफ्नो मुख नबार्ने है, स्वास्थ्य र खानपानमा ध्यान नदिने गर्नाले एकातिरबाट समस्या तपाईलाई देखिन सक्छ यो वर्ष है। त्यसो त मैले सबै कुराहरू अगाडिको भिडियोमा पनि बताइसकेको छु, एकल राशिको कुराहरू गरेर है। यहाँ त आय आम्दानीका कुरा गर्न आएको हुँ, तर भन्नै पर्ने भएको कारणले तपाईँको मुख नबार्ने है, खानपानमा ध्यान नदिने, जे पाए त्यो खाइदिने है, मिठोमा मात्रै जिब्रोमा मात्रै ध्यान दिने भएको कारणले तपाईँलाई एउटा समस्या यो वर्ष हुन सक्छ भने अर्कोतिरबाट तपाईँले चाहिँ 10 ठाउँबाट कर्जा ऋण सापट्टि लिने अनि त्यसको सावा ब्याजले नै तपाईलाई टेन्सन बढाउने भएको कारणले तपाईलाई समस्या हुन सक्छ। यी दुई कुरामा मीन राशि एकदम सचेत रहन जरुरी छ यो वर्ष है। फाइदा यो वर्ष के छ भने सन् 2024 मा लिएको ऋण सापट्टि सन् 2024 सम्म लिएको ऋण सापट्टि तपाईले 2025 मा चुकाउन सक्नुहुनेछ यदि इमान्दारिताका साथ कर्मठ भएर आफ्नो काममा लाग्नुभयो भने। यो राम्रो कुरा भयो। तर स्वास्थ्यमा धन खर्च ध्यान दिनुभएको छ तपाईले है। मीन राशिवाला सुन्नुहोस्, स्वास्थ्यमा धन खर्च, औषधि उपचारमा धन खर्च भन्न खोजेको अधिक बढेर जान सक्छ यो वर्ष। त्यसैले तपाईले आफ्नो उपचार सही ठाउँमा गर्नुहोला है। सही ठाउँमा उपचार गर्नुभयो भने स्वास्थ्य भने राम्रो नै रहन्छ, त्यो उच्च सम्भावना छ, आत्तिनुपर्ने केही छैन। तर खर्च भने उपचारमा बढी हुन सक्छ। तपाईको साथमा जे जति हात पर्नेछ यो वर्ष त्यसको सही व्यवस्थापन गर्न सक्ने खुबी भने यो वर्ष तपाईमा देखिनेछ, वृद्धि हुनेछ। यो तपाईका लागि सुखद पक्ष हो, यो तपाईको राम्रो पक्ष हो। 2024 सम्म आइपुग्दा तपाईले आय आम्दानीलाई सही प्रयोग गर्न नसकेर जुन अप्ठ्यारो भइरहेको थियो नि, त्यो अप्ठ्यारो यो वर्ष रहने छैन, किनभने तपाईको व्यवस्थापन पक्ष सबल भएर जानेछ है। यो वर्ष तपाईको स्थिति 2024 को तुलनामा 25 मा ठिक भएर जानेछ। पारिवारिक विवाद, विशेष गरी माताको सम्पत्ति, पैतृक विरासतलाई लिएर, प्रोपर्टीसँग सम्बन्धित सम्पत्ति, जमिन आदिलाई लिएर दाजुभाइमा विवाद बढ्न सक्छ है। यो पनि धन पैसासँग जोडिएको कुरा भएको कारणले मैले यहाँ जानकारी गराएँ। तपाईले माताको सम्पत्ति अथवा पैतृक विरासतलाई लिएर कुनै न कुनै विवाद आदि हुन सक्छ, यो कुरामा विचार गर्नुहोला। सम्पत्ति विवादमा अगाडि सर्नुभयो भने तपाईको खर्च अधिक बढ्न सक्छ, तपाईले यो कुरामा विचार पुर्याउनुहोला र वर्षभरि तपाईले शनि मन्त्र जप्नुहोला। ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः। दैनिक हरेक साँझ तपाईले चोखो नृत्य गर्ने, चोखो स्थानमा बस्ने र 108 बार शनि मन्त्र जप्ने, यति कार्य नियमित गर्नुभयो भने तपाईलाई सबै राम्रो भएर जानेछ। सुखिन भवन्तु।